जनै लगाउने उसमा आइपुग्नुभयो, अति खुसीको कुरा, राम्रो कुरा हो। किन भन्दा मान्छे हाम्रो यही सनातन धर्मले मान्छेलाई क्वालिटीमा उचालेर माथि निस्किने पनि गराउँछ भने गलत काम गरियो भने तल तल दब्दै पनि गइन्छ। त्यो दलित मात्र होइन, ठुलो जाति पनि तल दब्दै गएको हामीले देखिरहेका छौँ हाम्रो समाजमा। त्यस कारणले यो अरूले बनाएको होइन, हामी आफैले, हामी सबैले गर्दाखेरि यो विभेदको उस हुन गएको हो। त्यसैले यसबाट माथि उठ्नको लागि आफ्नो समाजलाई सबैले बल गरौँ, सबैले कोसिस गरौँ। अवश्य पनि यसलाई कसैले रोकेर रोकिन्न, नत्र धर्मले, धर्मग्रन्थहरूले रोक्ने त कुरा आउँदैन। त्यसैले कृपया गरेर कहिले पनि आफूले मनमा सानो आफूलाई घृणा नगरेर, किन भन्दा मैले समाजमा कतिपय देखेको छु कि आफूले जुन कुलमा जन्मिए त्यो कुलको नाम लिन डराइन्छ। जुन कुलमा जन्मिए पनि आफूले दृढताको साथमा त्यो कुलको नाम लिनुहोस्, तर आफ्नो कर्म राम्रो गर्नुहोस् र माथि निस्किनुहोस् न। नाइकी कर्म राम्रो नगर्ने, त्यहाँबाट जात झाँटेर यताउति झाँटेर हिँड्दाखेरि के हुन्छ, झन् आफैलाई झन् लुक्दा लुक्दा हैरान हुन्छ। त्यस कारणले आफू राम्रो बन्दै गयौँ भने चाहे कामीको घरमा जन्मियौँ, चाहे माईको घरमा जन्मियौँ, चाहे सार्कीको घरमा जन्मियौँ, चाहे मगरको घरमा जन्मियौँ, जसको घरमा जन्मिए पनि म फल्नाको छोरा हो भनेर ढुक्कसँग भन, तर काम राम्रो गर। काम राम्रो गरेपछि त्यसै अटोमेटिकली माथि निस्किन्छ। नाइकी ढाँट्दै हिँडेपछि त्यहाँबाट लुक्न सुरु, लुकेपछि लुक्दा लुक्दा झन् कता पुगिन्छ कता, र आफ्नो धरातल नै छोडेर अन्तै हराउन पुग्यो भने त त्यो कहिले पनि माथि उठ्न सकिन्न। त्यस कारणले यही समाजमा जहाँ जन्मिएका छौँ, जहाँ हामीले जन्म लियो र यहाँसम्म आउने ठाउँ पाइयो, त्यसैलाई नै मजबुत गराउँदै त्यही माटोमा मजबुत हुँदै अगाडि बढ्यो भने पक्का पनि अगाडि माथि आउन सकिन्छ। त्यसैले मेरो यहाँहरू सबैमा विनम्र अनुरोध छ, किन भन्दाखेरि हामी यो सहरमा मात्र आएर खेल्ने मान्छे होइन, हामी गाउँ गाउँमा खेलेको, हामी हर जातसँग घुलेर मिसेर खेलेको जात हो। त्यस कारणले मैले हाम्रो यो जातीय सङ्गठनहरूसँग भन्ने गर्छु, नाइकी आफूलाई सहरमा बसेर ठुलो भयो भनेर सहरीकरण मात्र, सहरमा बसेर हामी ठुलो भयौँ भनेर मात्र लड्ने काम नगरौँ, पछाडि समाजलाई पनि बेला बेलामा पुगेर माथि उचाल्ने कोसिस गरौँ। नत्र भने फरक रह्यो भने बेस तलको तल, केही चाहिँ माथि टुप्पा मात्र भयो, बिचमा चाहिँ भएन, मिड फिल्डर राम्रो भएन भने गेम कहिले पनि राम्रो हुँदैन, गेम जितिन्न भन्छन् नि। त्यसैले गर्दाखेरि तल माथि घुम्ने नाइकी हामी सहरमा आयौँ भने पनि हामी तपाईँ हाम्रो कुनै न कुनै पुस्ता कुनै पनि नातेदार गाउँमा पनि छ, गाउँमा उसको बेहाल हुन पनि सक्छ, तर तपाईँ हामी दुई चारजना गएर उसलाई केही दिन नसके पनि विचार मात्र दिन सक्नुभयो भने ऊ उठ्न सक्छ। त्यसैले गर्दाखेरि यहाँहरूले यो जनै लगाउने जुन प्रयास गर्नुभयो अति राम्रो, यहाँहरूलाई शुभकामना छ। र यसको पालन पनि फेरि राम्रोसँग पालन गर्नुहोस्। यसलाई लगाएर यसलाई चाहिँ कसरी यसलाई बचाएर राख्छ धर्मग्रन्थले, त्यो पनि नित्य कर्महरू नछोड्नुहोला। र अवश्य पनि जनै मात्र लगाएर ठुलो भइन्छ भन्ने नाइ कि जनैको साथसाथमा भोलि यहाँहरूले राम्रो राम्रो प्रवचन दिएर राम्रो राम्रो यज्ञहरू चलाउने लायक बनिदिनु होला भन्ने यहाँहरूप्रति शुभकामना व्यक्त गर्दै म यहाँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद।
अब आज चाहिँ अब हामीले गोरखनाथको मन्दिरमा हामी उभिएका छौँ। हामीले यो ठाउँ के हो भन्ने कुरा पहिला चिन्न जरुरी छ। यो देश गोरखनाथको आशीर्वादबाट बनेको देश हो। सबभन्दा पछिल्लो पटक पृथ्वीनारायण शाहलाई गोरखनाथको आशीर्वाद भएको कथा हामीले चाहिँ पढेर आएका छौँ। त्योभन्दा अगाडि 1500 वर्ष अगाडि यो जो तस्बिर तपाईँहरूले त्यहाँ देखिरहनु भएको छ, सापको माथि चाहिँ गोरखनाथले तपस्या गरिरहनु भएको छ। त्यो बरको रुख पछाडिको यो बरको रुख अहिले पनि जीवित छ। यो ठाउँ हो यो। हिजो संसारका 99 करोड राजा महाराजाले यो गोरखनाथबाट दीक्षा लिएका थिए, उहाँको चेला बनेका थिए र उहाँको आशीर्वाद, सल्लाह र सुझावले, निर्देशनले संसार शासन चलाउँथे। यो त्यो ठाउँ हो गोरखनाथको मन्दिर, संसारको टावर हो यो। यो ठाउँमा उभिएर आज हामीले चाहिँ यो जुन जातीय विभेद चाहिँ समाजमा सिर्जना गरिएको छ, यो कथित दलित भन्ने शब्दले चाहिँ यहाँ एउटा चाहिँ समाजका वैज्ञानिकहरूलाई चाहिँ अपहेलित गर्ने काम भएको छ, त्यसको विरुद्धमा आज हामी यहाँ उभिएका छौँ। जो वैज्ञानिक हो उनीहरूलाई अपहेलित गरेर फाल्ने जाने, जोसँग चाहिँ केही पनि छैन त्यो ठालु बनेर बसेपछि देश कसरी बन्छ? जसले सिर्जना गर्न जानेको छ त्यसलाई अगाडि ल्याउनु पर्यो। ड्राइभिङ सिटमा जाने ड्राइभरलाई जाने ड्राइभिङ क्षमता भएको मान्छेलाई राख्ने कि जाने अब प्यासेन्जरलाई जाने ड्राइभर सिटमा राख्यो भने के हुन्छ? अहिले त्यही भइरहेको हो यो देशमा। त्यस कारणले गर्दाखेरि कुरा के हो त भन्दाखेरि सारङ्गीको धुनलाई संसारभरि बेच्ने सपना हामीसँग छ।
त्यही दलित समुदाय होइन, दलित समुदाय भनेको होइन, जसले सारङ्गी बजाउन जानेको छ त्यसलाई दलित भनेको छ। आज हेर्नुहोस् गिटारलाई, त्यो बाजा हाम्रो होइन नि। आज हाम्रा हरेक सङ्गीतमा चाहिँ पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्मको सङ्गीतमा चाहिँ गिटार बजिरहेको छ। गिटारको के अरे सङ्गीतको कुनै सिमाना हुँदैन भन्छ। अनि उसको गिटारलाई चाहिँ सङ्गीत चाहिँ सिमाना नहुने, हाम्रो सारङ्गीलाई चाहिँ कसैले छेक्न सक्छ त? 10,000 सारङ्गी वादक चाहिँ ट्रेनिङ गराएर विदेशभरि संसारभरि चाहिँ पठाएर चाहिँ 10 वर्षभित्र संसारका सबै सङ्गीतमा सारङ्गी बजाउने हो। त्यसपछि हाम्रा मान्छेले कति रोजगारी पाउँछन्? त्यो सारङ्गी चाहिँ अहिलेको गन्धर्वले बजाउन चाहन्न भने छेत्री बाहुन जसले जाने बजाउन इन्ट्रेस्ट गर्छ त्यसलाई चाहिँ सिकाएर पठाउने हो। आज हामीले लगाइरहेको चाहिँ जिन्स प्यान्टलाई हेरौँ, त्यो सिलाउन जान्ने को थियो? दमाई। जसले चाहिँ दमाईलाई अभिलित गरिसकेपछि दमाई भन्न नसकेर घिमिरे भनेर जाने, ऊ जाने टाप, सिलाउन पनि टाप, दमाई पनि छैन, सिलाइ पनि छैन। अनि हामी गरिब हुन्छ, धनी हुन्छौँ। आज चाहिँ हामीले गाउँ गाउँमा जाने त्यो चाहिँ सिलाइ कटाइको चाहिँ सिपलाई बचाउन सक्ने हो भने, हामीसँग चाहिँ त्यो कपडा उत्पादन भएन भने सिलाइको मात्रै खर्च बचाउन सक्यो भने कति खर्च बच्छ ल जाने कुरा हिसाब किताब गर्नुहोस्। त्यस कारणले गाउँ गाउँमा दमाईको फौज तयार गर्नुपर्छ भनेर अस्ति एकजना जाने दमाई हुँ भन्न सक्ने मान्छे कोही हुनुहुन्छ युवा भनेर आउनुहोस् भन्दाखेरि चाहिँ हामीले एकजना दमाई युवालाई चाहिँ यहाँ उभ्याएका थियौँ। त्यस कारणले आज खुकुरीको जाने कुराकानी गरौँ। यो विश्वको सबैभन्दा ठुलो घटना, यो अहिलेको युगको सबैभन्दा ठुलो घटना पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्ध हो। त्यसपछि यसलाई जाने अहिले जाने यो कोरोनालाई बनाइएको छ, यो नक्कली हो, यो वास्तविक समस्या होइन, यो सिर्जना गरिएको समस्या हो, यो व्यापार हो, यसमा षड्यन्त्र छ, यो कुरा हो। तर वास्तविक घटना चाहिँ पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्ध हुन्। त्यो विश्वयुद्धमा हाम्रो खुकुरी संसारभरि चम्केको, संसारले चिनेको हो। त्यसलाई बनाउन जान्ने को? कामी। त्यसलाई चाहिँ हेला गर्ने, संसारभरि चिनाउने खुकुरी बनाउने कामीलाई हेला गरेर यो समाज बन्छ। 7वटा जाने प्रदेशमा 7वटा फ्याक्ट्री जाने खुकुरीको खोल्नुपर्छ। संसारभरि हाम्रा मान्छे फैलिएका छन्। हामीले चाहिँ त्यो विश्वयुद्धमा विजेता भएका भिसी र जाने के के जाने प्राप्त गरेका जाने विश्व योद्धाहरूको जाने हामी जाने कार्यशाला गोष्ठी संसारभरि गरेर त्यो खुकुरीको इतिहास सम्झाएर हरेक चाहिँ संसारमा 7 अरब मान्छेहरू बस्छन्, 1 अरब मान्छेलाई खुकुरी बेच्न सकियो भने कति पैसा आउँछ हिसाब किताब गर्नुहोस्। त्यो बनाउन जान्ने को? जसलाई दलित भनेर हेला गरिएको छ। समाजमा सिर्जना गर्न सक्ने मान्छेलाई, समाजमा आविष्कार गरेर समाजलाई धनी बनाउन, देशलाई धनी बनाउन सक्ने मान्छेलाई हेला गरेर दलित भनेर यो देश बन्दैन। त्यस कारणले गर्दाखेरि यो जडैदेखि उखेलेर चाहिँ फाल्नुपर्छ। यो वर्षभित्र आइन्दा भोलिको अर्को सालदेखि कुनै पनि दलितको चाहिँ दलित भन्ने शब्दले भेदभाव भएको इतिहास खडा नहुने गरेर यो जरैबाट चाहिँ यो चाहिँ शब्दलाई चाहिँ हामीले उखेर फाल्नुपर्छ। त्यसको लागि हामी जाने आज यहाँ जम्मा भएका छौँ। यो कसम खाएका छौँ गोरखनाथको मन्दिरमा, जहाँबाट जसको आशीर्वादले यो देश बनेको थियो त्यहाँ उभिएर हामीले कसम खाइरहेका छौँ। त्यस कारणले कुरा के हो त भन्दाखेरि चाहिँ यो देश बनाउनको लागि हाम्रो चाहिँ जातीय एकताको आवश्यकता छ। यो जातीय एकता गर्नको लागि, हाम्रो राष्ट्रिय एकता गर्नको लागि यो भेदभाव सबभन्दा ठुलो पर्खालको रूपमा उभिएको छ। त्यस कारणले यो पर्खाललाई ढाल्नुपर्छ। त्यस कारणले चाहिँ आज हामी यो चाहिँ धर्मशास्त्रले चाहिँ हाम्रो चाहिँ भेदभाव छैन भनेर भनेको छ, वेदले भेदभाव छैन भनेको छ। हाम्रो पूर्वीय दर्शनले चाहिँ हाम्रो चाहिँ सन्त महन्त योगीजीले के भन्नुभएको थियो, हाम्रो चाहिँ जसको चाहिँ गोरखनाथको साक्षात अवतार भनेर चाहिँ हामी योगी नरेन्द्रनाथलाई मान्छौँ, उहाँले के भन्नुभएको छ? महिलाले पनि जनै लाउनुपर्छ, छोरीले पनि क्रिया गर्न पाउनुपर्छ, दलित भन्ने शब्दै हुँदैन। यो बेकारको कुरा हो, यो चाहिँ डाकाहरूले चाहिँ यो चाहिँ षड्यन्त्रकारीहरूले विदेशीहरूले चाहिँ बनाएको चाहिँ कुरा हो भनेर उहाँले भन्नुभएको छ। त्यस कारण त्यही ठाउँ उहाँ योगीजीको निवास गोरखनाथको चाहिँ मुनि हामीले आज चाहिँ यो सानो कार्यक्रम आयोजना गरेका छौँ। आजबाट यो जुन ब्रह्म ज्ञान बुझेको मान्छेलाई चाहिँ ब्रह्मा भन्ने चलन थियो, ब्रह्माबाट हुँदै बाहुन भएर आयो। जसले ज्ञान बुझेको छ त्यो सबै ब्रह्मा हो। त्यस कारण हामी सबै ब्रह्मा हुन योग्य छौँ, यहाँ भेदभाव छैन। त्यस कारण यो जनैको जाने जुन संस्कारदेखि जाने महत्त्व छ, इतिहासदेखि यसको महत्त्व छ, यसको महत्त्वलाई खोजेर यसलाई गहिराइबाट जाने अङ्गीकार गर्ने प्रयत्न यहाँहरूले गर्नुहुनेछ। यहाँहरू सबैलाई रक्षाबन्धन र यज्ञोपवीत भनेर जाने जनैलाई भन्छ। त्यसको अवसरमा यहाँहरू सबैलाई शुभकामना भन्दै यहाँहरूको उज्जवल भविष्यको कामना गर्दै हाम्रो यो अभियान राष्ट्रिय एकताको अभियानलाई चाहिँ अब हामी साथमा साथ हातमा हात मिलाएर चाहिँ देशव्यापी रूपमा सञ्चालन गर्नेछौँ। यसमा यहाँहरूको चाहिँ पूर्ण रूपले चाहिँ समर्पण हुनेछ भन्ने आशा राख्दै आफ्नो भनाइलाई यहीँ विश्राम दिन चाहन्छु। धन्यवाद। ओम आदेश।
धन्यवाद यस कार्यक्रमका कार्यक्रम सञ्चालक सुभाष बराइली बुलबुल भाइ। आज जनै पूर्णिमाको दिन एउटा पूर्वीय दर्शन अन्तर्गत अथवा हिन्दू धर्म अवलम्बीहरूको एउटा विशेष एउटा पर्वको रूपमा, चाडको रूपमा आज एउटा जनै पूर्णिमा रक्षाबन्धनको रूपमा हामीले परापूर्वकालदेखि मनाउँदै आइरहेको आजको दिन हो। यस दिनलाई हामीले आज पृथक ढङ्गबाट मनाउने प्रयास गरेका छौँ। हामीले यसलाई सनातन धर्ममा जातीय विभेद छैन भन्दै गर्दा हामीमा आज 21औँ शताब्दीमा हामी उभिरहँदा हामी बिचमा एउटा जनै लाउनेले एउटा जनै नलाउनेलाई गरिने विभेद एउटा जातीय विभेदको रूपमा स्थापित भइरहेको छ। यो विभेदको अन्त्य गर्ने उद्देश्यका साथ आज हामीले यस जनै पूर्णिमाको दिनमा दलित समुदाय, कथित दलित समुदायलाई पनि तपाईँको चाहिँ के अरे जनै लाउनको निमित्त यो धर्मले समान रूपले चाहिँ हेरेको छ भन्ने कुरा एउटा सन्देश दिने उद्देश्यका साथ आज हामीले कथित इच्छुक दलित समुदायहरूलाई जनै लगाउने कार्यक्रम भनेर कार्यक्रम राखेका छौँ। आज तपाईँ हामी तमाम युवा साथीहरू हामी यस्तो परिस्थितिमा उभिरहेका छौँ। भर्खरै हाम्रा पूर्ववक्ता अग्रज व्यक्तित्वहरूले भन्नुभयो, दलित समुदाय एउटा सिर्जनाको शक्ति हो, सिर्जनाको सागर हो। तर आज हामी सिर्जना गर्न सक्ने क्षमतावान दलित समुदाय भइकन पनि आज हामी तपाईँ हामी युवाहरू नितान्त त्यही जातीय भेदभाव, त्यही छुवाछुत भन्ने छुत्र शब्द, छुत्र व्यवहारप्रति हाम्रा समयहरू व्यतीत गर्न बाध्य भइरहेका छौँ। आज तपाईँ हामी युवा साथीहरू सिङ्गो समाज परिवर्तन र समृद्ध राष्ट्र निर्माणको निमित्त हाम्रा सम्पूर्ण सिर्जनाहरू, हाम्रा सम्पूर्ण शक्तिहरू हामीले लगाउनु पर्ने थियो। तर आज हामी त्यही हाम्रा सिर्जना शक्तिहरू यही जीर्ण एउटा सङ्कीर्ण विषयप्रति हामी घुलमिलेर अथवा हामी यहीभित्र रोमलिएर बस्न बाध्य भइरहेका छौँ। यसको कारण आज यस समाजमा आफूलाई ठुलो ठालु भनिने र आज यस समाजमा यो समाजको ठेकेदार नाइके हुँ भनेर हिँडिरहने व्यक्तित्वहरूले गरेको गलत कामको परिणाम आज हामीले भोग्न बाध्य भइरहेका छौँ। तसर्थ म यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरूलाई म भन्न चाहन्छु कि आज हामी यो समयमा यो परिस्थितिमा उभिँदै गर्दा आज पनि हामीले यस्ता प्रकारका सङ्कीर्ण विषयहरूलाई यो समाजको जरैबाट उखेलेर नफाल्ने भए, आज पनि हामीले यो समाजलाई सुधार्नको निमित्त तपाईँ हामी एक भएर नलाग्ने हो भने हामीले हिजो हाम्रो बाजे बराजुको पालामा यही छुवाछुत र यो भेदभावको विषयमा लड्दै आउनु परेको अवस्था थियो। आज हामी पनि यही विषयमा लडिरहेका छौँ। भोलि हाम्रा नाति सन्ततिले पनि यही विषयमा लड्नुपर्नेछ र भन्ने छन् हाम्रा सन्ततिहरूले, हाम्रा बाजे पुर्खाहरूले गरेको गलत परिणामको भोगाइ आज हामी भोगिरहेका छौँ। त्यस कारणले गर्दा म यस्तो पाप कर्म नगर्नको निमित्त म यहाँहरूलाई आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु कि आज हामी समतामूलक समाजको परिकल्पना गर्दै गर्दा समतामूलक समाजको निर्माण गर्नको निमित्त तपाईँ हाम्रो हाते मालो हुनु जरुरी छ। तपाईँ हाम्रो विचार, तपाईँ हाम्रो सम्पूर्ण ढङ्गको भौतिक र सोच एक ठाउँमा उभिन जरुरी छ भन्ने कुरा यहाँहरू समक्ष म राख्दै, यो धर्म सनातन धर्म आफैमा चाहिँ एउटा हाम्रो मौलिक मूल्य मान्यता र हाम्रो पहिचान हो। त्यो पहिचानभित्र कहिले पनि विभेद छैन। हाम्रो आफ्नोपनले आफूलाई कहिले पनि विभेद गर्दैन।
ओम चन्द्रार्कदुर्यच्युतं लोकेश कंसारिवि काली भैरव सिन्धुराष्ट्र हनुमत्कुलै परिवारितं वन्दे तं नवनाथ सिद्धसहितं मेघामलासनं माला पुस्तकशूलदिन्निं धरं गोरक्ष मृत्युञ्जयम्। ओम नमो गुरुभ्यो गुरुपादुकाभ्यो नमः शिवेभ्यो शिवपादुकाभ्यो गोरक्ष मत्स्यन्द्र जलन्धभ्यो नमो नमस्तद् गुरुपादुकाभ्यो। गोरक्षस्य कला व्यवकृत खला सौजन्य मुक्त छला कारुण्य तरला मनोरथ फला सस्व जगन्मङ्गला व्यक्ता व्यक्तबला विवेक विमला योगाङ्ग धौतोज्जला कलासा दचला सर्वजला कैवल्य मेला तुला। आज यो ऋषि तर्पणी जनै पूर्णिमाको पावन पर्वमा उपस्थित सबै विद्वत वर्ग विदुषी वर्गहरूमा साभार। र आज हाम्रो यो व्रतबन्ध कार्यक्रम हामीहरूले अब विभिन्न उसबाट सङ्घ संस्थाबाट पाल्नुभएका साथीभाइहरूले यो व्रतबन्ध गर्ने कार्यक्रम राख्नुभएको छ र राखिएको छ र त्यसमा यहाँहरू सहभागी हुनुहुन्छ। र यो व्रतबन्ध भनेको हामीले आफूले आफूलाई अनुशासित गर्ने र आफूले आफूलाई जान्ने मूल विषय। हामी बाहिर हाम्रो हेराइ देखाइ गराइ सम्पूर्ण चिज बाहिरपट्टि छ, तर हामीले यो मानव चोला पाइसकेपछि यो मानव चोलाको बारेमा पनि जान्ने बुझ्ने अभ्यासको लागि यो व्रतबन्ध आफूले आफूलाई अनुशासित राख्ने बन्द हुने र त्यो अनुशासित कार्यक्रम आज यहाँ सुसम्पन्न हुँदैछ। र यो कार्यक्रममा यहाँ जति पनि आजका व्रतबन्ध र जनेऊ धारण गर्ने हुनुहुन्छ, उहाँहरूले यसको बारेमा राम्रोसँग आफूलाई जानेर र त्यो भगवानको आराधना गरेर त्यसरी यो हाम्रो गायत्री मन्त्रद्वारा जुन हामीले जनेऊ धारण गरेका छौँ त्यो मन्त्र अहिले यहाँ गुरुबाट प्रदान गर्नुहुनेछ। र त्यो गायत्री मन्त्र ओम भूर्भुवः स्वः ओम तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ओम। यसरी यो गायत्री मन्त्रको हामीले जप तप ज्ञान ध्यान गर्ने विश्वामित्रजीले यो पाथिभरामा चौरीको काञ्चनजङ्घामा चौरीको घिउ मात्र खाएर 12 वर्षसम्म एक अङ्गुठामा उभिएर तपस्या गरेर प्राप्त गरेको यो गायत्री मन्त्र हामी सबैले जान्ने बुझ्ने र यसमा अभ्यास गर्ने हाम्रो कुरो हो।
हाम्रो धर्मशास्त्रमा दलित शब्द कहीँ पनि उच्चारण छैन। चारवटा वर्ण छन्, ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र। चारवटा वर्ण छुट्याइदिएको छ र शूद्र भनेको भगवानको पाउबाट उत्पत्ति भएको भनेर शास्त्रले वर्णन गरेको छ। त्यो अनुसार हामी कहिले पनि भगवानको शिरको पूजा गर्दैनौँ, हामी जहिले पनि भगवानको पाउकै पूजा गर्छौँ। हामीले सधैँभरि शूद्रको पूजा गरिराखेका छौँ आजसम्म। हामीले सधैँभरि दलितको पूजा गरिराखेका छौँ, किनभने हामी भगवानको पाउको पूजा गरिरहेका छौँ। कहिले पनि भगवानको शिरमा हामी फुल चढाउँदैनौँ, पाउमै चढाउँछौँ। त्यसर्थमा पनि हामीले हरेक पल मन्दिरमा गएर होस् अथवा आफ्नो घरमा होस्, हामीले दलितलाई नै पूजा गरिरहेका छौँ। त्यसर्थमा त भगवानको पाउ निकालेर फाल्नुपर्छ मेरो बुझाइमा। र जति पनि हाम्रो चाहिँ हिन्दू समाजका अथवा चाहिँ हाम्रो हिन्दू धर्मगुरुहरू अथवा चाहिँ नि हिन्दू ओमकार परिवारबाट जुन समस्या आउँछ भन्ने कुरा हजुरले उठाउनुभयो, त्यसमा मलाई केही आपत्ति छैन। किनभने हिजो योगी नरहरिनाथ महाराजजीले पनि सबै कथित दलित वर्गहरूलाई जनै पहिर्याउँदाखेरि आज खोइ हामी सम्पूर्ण हिन्दू धर्मावलम्बीहरू उहाँकै अनुयायी बनेर उहाँकै बाटो औँल्याउनको लागि अगाडि बढिरहेको छौँ भने राम्रो काम गर्दा कसले के भन्छ भनेर सोचिरहन त्यति जरुरत हुँदैन र त्यो नसोचिकनै आएको हो म यहाँ जनै लगाइदिनको लागि। तपाईँको 0 1 नभइकन 100 हुँदैन, होइन? 0 नभइकन 100 हुँदैन। त्यस कारणले पनि यहाँ आज जुन एउटा चिङ्गारी भड्केको छ, एउटा चाहिँ ज्वाला निस्केको छ, त्यो ज्वाला भोलिको दिनमा चाहिँ एउटा त्यसले ज्वालामुखीकै रूप लेला भन्ने मेरो धारणा छ, विचार छ र लिनु पनि पर्छ। किनभने आज हामीले कहिले पनि हाम्रो धर्मशास्त्रले, हाम्रो धर्मग्रन्थले कहिले पनि जातीयताको विरोध गरेन, कहिले पनि दलितलाई तँ सानो तँ ठुलो भनेर भनेन। मैले अघि पनि भने, हामी भगवानको पाउकै पूजा गर्छौँ, जुन पाउबाट शूद्रहरूको उत्पत्ति भएको छ, अथवा हामी शूद्रको पूजा गर्छौँ है। हामी ब्राह्मणको उत्पत्ति शिरबाट भएको छ भनेर शास्त्रले वर्णन गरेको छ, तर हामी शिरको पूजा गर्दैनौँ। त्यसर्थमा पनि हामी जस्तै आज तपाईँको चाहिँ नि धर्म परिवर्तन भइराखेको छ। यस्तो छ क्या, एउटा दलित, कथित दलितलाई एउटा ब्राह्मणले घरमा बोलाउँछ, घरमा पूजा लागेको छ, घरमा बोलाउँछ, उसले भाँडा मस्काउन लाउँछ, धन्दा गर्न लगाउँछ। त्यही धन्दा गरेको भाँडामा चाहिँ त्यही ब्राह्मणले भोजन गर्न हुने, तर त्यही धन्दा गर्ने चाहिँ दलितलाई तपाईँको कुकुरलाई जसरी बाहिरपट्टि टपरामा राखेर खान दिँदाखेरि परबाट क्रिस्चियनले हेरिराखेको छ। अनि समानता, उनीहरू मान्छे हुन् कि कुकुर हुन्? उनीहरूलाई मान्छेको जस्तो व्यवहार गर्न पर्यो नि त। समानता खोइ? हामी जस्तै धर्मगुरुहरू भनाउँदाले आज यो जुन धर्म परिवर्तनको कुराहरू छ त्यसलाई हामीले नि चाहिँ अगाडि बढाएर लगिराखेका छौँ जस्तो मलाई लाग्छ। हरेक चिजमा आफ्नो भगवान्लाई देख। भगवान्ले के भन्नुभएको छ? अहम सर्वेषु भूतेषु भूतेषु च वचेस्वनु, म सम्पूर्ण भूत प्राणीहरूको हृदयमा समान रूपले चाहिँ व्याप्त भएर बसेको छु, हैन? भने शरीर भनेको त केही पनि होइन, त्यो भित्र भएको जुन आत्मा छ त्यो आत्मा भनेको एउटै हो, सबैको एउटै छ, अथवा म नै आत्मा हुँ, होइन? म नै आत्मा हुँ, मलाई नै पूजा गर भनेर भगवान्ले गीतामा अर्जुनलाई भन्नुभएको छ। यस अर्थमा पनि पण्डितजीहरू, म पण्डित त्यसैलाई मान्छु जसले यी कुराहरूमा विभेद देख्दैन, र अरू जसले विभेद देख्छ, जसले छुट्याउँछ, न त त्यो पण्डित हो, न त त्यो साधु हो, न त त्यो ब्राह्मण नै हो।